मामाले मात्र
ल बाई बाई, ल है,
बाई, ल बाई बाई भान्जी,
ल बाई, टेक केयर। यति धेरै नरमाइलो नमान्नुहोस्। तपाईँ चाहिँ जस्तै आफ्नो पढाइलाई पनि निरन्तरता दिनु कारणले गर्दाखेरि चाहिँ काठमाडौं छोडेर जाँदै हुनुहुन्छ होइन, तर पनि केही समय पछाडि फर्केर आउनुहुनेछ। तर चाहिँ कुरा यति हो कि जुन तपाईँ नर्भस हुनुभएको छ, यो नर्भस भएको देख्दै गर्दाखेरि चाहिँ जुन ती सारा मामाहरूलाई छोडेर जाँदाखेरि यति इन्जेलसम्म चाहिँ आफ्नो चाहिँ होइन मामा घरमा आउनु भएको थियो, मामा घरलाई लामो समय पछाडि चाहिँ छोडेर जाँदै गर्दाखेरि चिन्ता त लाग्छ है।
एकदमै म त भित्रैबाट कस्तो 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 भएको छ, पोखरा जानै मन लागेको छैन, तर जानै पर्छ, पढ्न पर्यो। 2 हप्ता भइसक्यो आएको, 1 हप्ताको छुट्टी लिएर आएको थिएँ, 2 हप्ता भइसक्यो, 2 हप्ता 2 दिन भयो, अब त जानुपर्छ, फेरि जान पनि मन लागेको छैन।
जुन तपाईँलाई चाहिँ बिहान फोन गरेर ती मिडियाकर्मीका मामाहरूले बिहान फोन गरेर भान्जी आज कहाँ छ प्रोग्राम, कहाँ छ, के छ, कसो छ भनेर यी यावत कुराहरू गर्नुहुन्थ्यो। तर भोलिदेखि ती फोनहरू अनि ती आउने फोनहरू पनि सम्भवतः केही समयसम्मका लागि सुनसान हुने भयो है।
जहिले पनि बिहान उठ्ने नै फोन आएर थियो, सबैले फोन हान्नुहुन्थ्यो, अनि भान्जी उठ्नु, अब जान पर्ने भयो, यो ठाउँमा जाने हो, आज तपाईँहरू कहाँ जानुहुन्छ भनेर सोध्नुहुन्थ्यो। अब भोलिबाट त सुनसान, मम्मी बाहेक कोही पनि
दुःख लाग्छ।
एकदमै लाग्छ नि। अब सबै परिवार जस्तो भएर बसेको थियौँ 2 हप्ता 3 हप्तासम्म, अहिले अचानक यसरी पोखरा जान पर्दा सबैलाई छोडेर एकदम नरमाइलो लागेको छ, एकदमै धेरैभन्दा धेरै दुःख लागेको छ। जति दुःख लागे पनि यति धेरै दुःख लागेको कारण पनि सबैले धेरै माया गरेर माया धेरै गर्नुभयो, त्यही मायाले अहिले छोडेर जानै मन लागेको छैन।
जस्तै त्यो माया पक्कै पनि तपाईँले भोलिका दिनमा पनि पाउनुहुन्छ र पर्सिका दिनमा पनि पक्कै पनि पाउनुहुन्छ। यही हो कि तपाईँको पढाइ चाहिँ काठमाडौँमा तुरुन्त सार्न नसकिने भएको कारणले गर्दाखेरि तपाईँको एसएलसी नजिकै छ होइन, एसएलसी पछाडि पक्कै पनि तपाईँलाई यति धेरै दर्शकहरूले माया साथ सपोर्ट गर्नुभयो भने त पक्कै पनि फेरि फर्केर काठमाडौँ आउनुहुनेछ। त्यसका लागि पनि तपाईँ जाँदै हुनुहुन्छ, यति धेरै नर्भस हुनु चाहिँ पर्दैन। तर चाहिँ यति हो कि जुन तपाईँको मनमा नै लागेको होला, जुन दिन चाहिँ मामाहरू होइन, विभिन्न मामाहरू, मिडियाकर्मीका मामाहरू भनौँ अथवा चाहिँ तपाईँका त्यही होटलमै बस्ने पनि एक किसिमले मामाहरू बनिसक्नु भएको थियो, प्लस ती अग्रज कलाकारहरू, अग्रज गायक गायिकाहरूले पनि तपाईँलाई भेट्न भनेर होटलमा आउनुहुन्थ्यो। अनि तपाईँलाई चाहिँ जुन अबेलासम्म सुत्ने बानी, तपाईँको अबेलासम्म सुत्ने बानी, अनि ती अग्रज कलाकारहरूले समेत भान्जी यस्तोसम्म सुतेर काम चल्दैन, छिटो उठ्नुहोस्, थोरै भए पनि गीत गाएर रियाज गर्नुहोस्, राम्रो गर्नुहोस् भनेर भन्दै गर्दाखेरि र भोलिका दिनमा कसले भन्छ?
भोलिको दिनमा त अब मम्मी बिहानै उठ्नुहुन्छ, नानी उठ भन्नुहुन्छ, मम्मी दोकान जानुहुन्छ, म स्कुल जाने, आयो खाना पकायो खायो सुत्यो, कोही पनि केही पनि हुँदैन त्यस्तो। त्यो अर्कै हुन्छ नि, अब घरमा गएपछि सुनसान हुन्छ कि यस्तो कुनै पनि केही पनि हुँदैन। बिहान उठ भनेर नि फोन हान्नुहुन्थ्यो, चिया खाने बेलामा पनि सँगै खाइन्थ्यो, भात खाने बेलामा पनि सँगै खाइन्थ्यो, छुटे त राति छुट्टिन्थ्यो। अब वहाँ गएपछि सुनसान हुन्छ एकदमै, भित्रैदेखि कस्तो नराम्रो हुन्छ नि। अब कोही नहुँदा घरमा मम्मी र म मात्रै हुन्छौँ सधैँ जहिले पनि। अहिले यता आएर यत्रो मामाहरूसँग झ्याम्मिन पाउँदा अब घर गएपछि फेरि एक्लै भइन्छ भनेर बिहान पनि कस्तो भएको थियो।
विशेषतः काठमाडौँ आएर धेरै ठाउँमा काम गरिसक्नुभयो आएर होइन, थोरै छोटो समयमा यो काम गरिरहँदाखेरि विशेष यो ठाउँको काम चाहिँ मलाई भुल्नै नसकिने भयो, अविस्मरणीय भयो भन्ने कुराहरू के छ कि छैन?
छ। मलाई यहाँ अर्को पालि आउँदाको हुन्छ कि नै थाहा भएन। पोखराबाट रुँदै आएको हामी दुईजना यहाँ आएर यस्तो हाँसी खुसी सबैको मायाले सबै पछि पछि साथमै हिँड्नुभयो सधैँ। यो अरूचोटि आउँदाको क्षण चाहिँ मैले बरु बिर्सुला, तर यो क्षण कहिले जिन्दगीमा मेरो जीवनमा बिर्सिनु छैन यो बसाइ काठमाडौँको। मैले
सोच्नु भएको थियो पोखराबाट जब गाडी चढ्नुभयो काठमाडौँ गइसकेपछि यति धेरै माहौल तात्छ होला, यति धेरै हामीले माया पाउँछौँ होला भनेर?
त्यो नसोचेको कुरा भयो, अचम्म लागेको थियो मलाई पनि। सुरुमा आउँदा गाडीबाट झर्दा पनि त्यस्तो हुन्छ भनेर लागेको थिएन। सबैले एकदमै राम्रोसँग स्वागत गर्नुभयो। गाडीबाट झऱ्यौँ पछि सुरुमा एउटा लाइट मात्रै बलेको थियो, राति थियो क्यामेरा, पछि सबै एकैचोटि हुतुत्तै आउनुभयो कि एकदमै खुसी लागेको थियो त्यति बेला पनि। अहिले पनि बिदा गर्न नि यति धेरै आउनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। मैले नसोचेको कुरा भयो। हामी त यसरी कार्यक्रम पाइन्छ भनेर, लाइभ दोहोरीहरू पाइन्छ भनेर पनि सोचेको थिएनौँ, इन्टरभ्यूको लागि मात्रै भनेर आएको थियौँ। यत्रो धेरै लाइभ दोहोरीहरू भयो, अहिले फेरि त्यत्रो भएर पनि जाँदैछौँ, सपना जस्तै लागेको छ।
ठिक छ, म रजनीसँग थोरै जान चाहन्छु। जुन यी छोरीका कुराहरू सुन्दाखेरि होइन हामीलाई पनि दुःख लागेको छ, नर्भस भएका छौँ, किनभने आजसम्म यति धेरै मिडियाकर्मी, सारा मिडियाकर्मी साथीहरू चाहिँ सबै मामा बन्नु भएको थियो। आज भान्जीले एकैचोटि छोडेर पोखरा जाँदै गर्दा होइन, सबैजना एकदमै दुखी छौँ हामीहरू होइन।
हजुर,
जुन चाहिँ छोरीका ती भावुक कुराहरू सुन्दै गर्दाखेरि कस्तो लाग्दो रहेछ आमालाई?
मलाई पनि झन् एकदमै धेरै दुःख लागेको छ, किनभने अब हजुरहरूलाई यति धेरै सबैजनालाई मामा भनिनु उनले र हजुरहरूले पनि सबैले भान्जी भन्नुभयो अनि एकदमै धेरै माया दिनुभयो उसलाई पनि। मलाई पनि माइत आएर एकदम खुसी नभएको घरमा जाँदाखेरि चेलीलाई एउटा केटी मान्छेलाई कस्तो अनुभव हुन्छ भन्ने कुरा हामीले बेहोरेको कुरा। जब माइत आइन्छ एकदम घरमा दुःख पाएर माइत आइन्छ, माइत आएर फेरि त्यही दुःख पाएको अलिकति हेला भएको घरमा फर्किँदा जति नरमाइलो लाग्छ होइन, जति नमजा लाग्छ त्यस्तै जस्तो भएको छ। आज मैले यहाँ जब काठमाडौँ आएर यत्र दाईहरू भाइहरू होइन माइती साँच्चैकै मैले माइती पाएको जस्तो अनुभव गरेको थिएँ र नानीले साँच्चैको मामा पाएकी थिइन्, मैले साँच्चैको माइतीहरू पाएको थिएँ दाई भाइहरू। तर आज फेरि छोडेर गएपछि हामी आजसम्म सँगै थियौँ र जति देख्यो जति भेट्यो जति बोल्यो त्यति माया बढ्दै गएको थियो होइन। अब हामी पोखरा गइसके पछाडि तपाईँ हाम्रो फोन कन्ट्याक्ट पनि कम हुँदै जान्छ र भेटघाट पनि कम हुँदै जान्छ। त्यस्तो हुँदै जाँदाखेरि माया पनि घट्दै जान्छ, सम्पर्क पनि घट्दै जान्छ कि भनेर मलाई एकदमै चिन्ता लागेको छ, एकदमै दुःख लागेको छ अनि एकदमै गाह्रो पनि भइरहेको छ। जहिले पनि अब कति रुँदै आउने रुँदै जाने पनि कति गर्ने होइन, रुन पनि रुनसँग रोइयो र जाँदा पनि आउँदा पनि आज हामी खुसी भएर फर्किन्छौँ भनेको झन् आज पनि फेरि हजुरहरूले आउँदा जसरी सबै मिडियाकर्मीज्यूहरू जसरी छोप्न आउनुभयो आज पठाउन पनि त्यसरी नै आउनुभयो। हजुरहरूप्रति धेरै धेरै सम्मान छ, मैले कहिले पनि भुल्न नसक्ने हजुरहरूको यो गुणहरूलाई मैले सधैँभरि शिरमा राख्नेछु, हृदयमा राख्नेछु। र आज हामी नगई पनि भएको छैन र जान मन पनि लागेको छैन र खुसी पनि छैन, किनभने नानुको पढाइ छ, सार्न मिलेन, हजुरले अघि नै भनिसक्नुभयो। सार्न मिल्ने हो भने अझै पनि हामी यतै बस्थ्यौँ। अब धेरै गीतहरू रेकर्ड भए, लाइभ दोहोरीहरू पनि दर्जनौँ दर्जनौँ रेकर्ड भएका छन् नानीको नि मेरो लाइभ दोहोरी र नयाँ गीत रेकर्ड पनि नानुको तिनवटा मेरो तिनवटा नयाँ गीत पनि रेकर्ड भइसकेको छ। अब आउनलाई हाम्रो लाइभ दोहोरीहरू अनिवार्य यो महिनालाई पुग्ने गरेरै गाएर गएका छौँ र हामी महिनाको एकचोटि अझै पनि अब दुखी हुँदै गए पनि फेरि महिनाको एकचोटि हामी आउनेछौँ, हजुरहरूसँग कन्ट्याक्टमा रहनेछौँ। हजुरहरू एकजनासँग नम्बर भएपछि सबैसँग हुन्छ होइन, हामीलाई दुःख परे नि सुख परे नि हजुरहरूलाई जानकारी गराउनेछौँ भन्न चाहन्छौँ।
ठिक छ, हामीहरू पनि यही नै अनुरोध गर्न चाहन्छौँ, जुन यसरी चाहिँ तपाईँहरू रुँदै आउनु भएको थियो यसरी रुँदै जानु पर्दैन, खुसी भएर जानुहोस्, किनभने ती इच्छा सपनाहरू तपाईँहरूको लगभग लगभग पुरा भएका छन् र आगामी दिनमा पनि हुनेछन्।
हजुर, एकदमै मन बाँधेर धेरै जसो
हामी अनुरोध गर्न चाहन्छौँ कि पोखरातिर पनि त्यस्ता इन्टरटेनमेन्ट टाइपका मिडिया हुनुहुन्छ भने उहाँहरूलाई फलो गर्दै गर्नु होला।
हजुर यत्र मिडियाकर्मीहरूसँग भेटाइदिनु भयो, त्यत्र दर्शकहरूलाई भेटाइदिनु भयो, चिनाइदिनु भयो र ठुला ठुला हाम्रा अग्रज अग्रज कलाकारहरूसँग हजुरहरूले भेटाइदिनु भयो, जुटाइदिनु भयो।
र
त्यसको लागि म हजुरहरूलाई आत्मैदेखि एकदमै धेरैभन्दा धेरै सम्मान व्यक्त गर्न चाहन्छु।
पक्कै पनि रिया बहिनीसँग म थोरै जान चाहन्छु, किन नर्भस हुनुभएको
मलाई पोखरै जानु मन लाग्दैन, कस्तो के भएको छ खोइ। काठमाडौँमा मोहन लाउनु भयो सबै मामाहरूले धेरै माया गरेर,
है?
जानै मन लागेन। किन किन यहाँसम्म आइसकेर पनि फेरि फर्केर वहीँ जाउँ जस्तो भएको छ होटेलमा।
जुन अहिले पोखरा गइसकेपछि कतैतिर जाँदै गर्दा बाटामा हिँड्दै गर्दा होइन फेरि म त्यही होटलमा फर्किन्छु जस्तो लाग्छ होला है त्यतिखेर?
अहिले नि म त पोखरा जानु लागेको जस्तै लाग्थेन, लागेकै छैन। फेरि अहिले नि यहाँ इन्टरभ्यू दिन मात्रै आएको, फेरि रुममै गइन्छ जस्तो लागेको छ। स्कुल चेन्ज गर्न मिलेसम्म हामी फेरि आउनेछौँ अर्को महिनामा। मिल्यो भने यहीँ स्कुल चेन्ज गरेर यहीँ बस्छौँ, मिलेन भने त अब है कसै गरी पनि भएन, मिलेन भने त उहीँ बस्नुपर्छ। तर महिनामा एकचोटि चाहिँ आउँछौँ हामी छुट्टी।
ल राम्रोसँग जानुहोस् अनि चाहिँ जति हामीहरूले भनेर सम्झाएका छौँ त्यही अनुसार बस्नु होला। हामीबाट सधैँभरि साथ सपोर्ट सहयोग मिडियाकर्मी साथीहरूबाट सधैँभरि भइरहनेछ। त्यसका लागि चाहिँ कहिल्यै नर्भस हुने काम चाहिँ, निराश हुने काम चाहिँ नगर्नु होला, यही नै भन्न चाहन्छु। र जाँदा जाँदै एउटा गीत गाइदिनुहोस्।
हे सम्झन्छु म ती दिन पहिलेकै रुन्थ्यौ आमा, बुझ्थिन मैले केही दुई चोची हिमाल माछा पोच्छरे, सुख दुःखमा यही रहेछ जिन्दगी, संसार हेरेर मन बुझ्छ
गीत गाउँदै गर्दा, यति भावुकको गीत गाउँदै गर्दा होइन, जाँदा जाँदै यति नर्भस गराउनु भयो यो गीतले।
गाउने कस्तो कस्तो भयो, मलाई गाउनै सकिनँ नि, भाग्य अर्कै भयो।
जाँदा जाँदा अलि मिठो गीत गाउनुहुन्छ कि भने यसरी दुखी गीत गाएर दुखी गराइदिनु भयो सबैलाई।
अब मम्मीले गाउनुहुन्छ।
हजुर,
हुन्छ, म हिजो रेकर्ड गरेको त्यही एक टुक्का गाउन चाहन्छु। आउँदा आँसु जाँदा नि आँसुमा, जाँदा नि आँसुमा, छुट्न पर्दा कसरी आँसुमा, नौनी जस्तो मेरो मन पत्थर भएन, यो मुटुमा दन्केको आगो झन् झन् बलिरह्यो मत्थर भएन।
म इन्टरभ्यूमा छु,
जाँदा नि आँसुमा, जाँदा नि आँसुमा, छुट्न पर्दा कसरी आँसुमा, नौनी जस्तो मेरो मन पत्थर भएन, यो मुटुमा दन्केको आगो झन् झन् बलिरह्यो मत्थर भएन, यो मुटुमा दन्केको आगो झन् झन् बलिरह्यो मत्थर भएन, झन् झन् बलिरह्यो मत्थर भएन। धन्यवाद।
जुन जाँदा पनि आँसु आउँदा पनि आँसु है, भित्रभित्र कतै कतै आँसु त आएकै होला होइन, जुन हामीलाई छोडेर जाँदै गर्दाको र अनि खुसीका पनि भनौँ एक हिसाबले भन्दाखेरि चाहिँ सपना पुरा हुँदै गर्दाखेरि
एकदमै रोकेर छेकेर म एकदमै हिँड्ने साइडमा आँसु खसाल्दिनँ भनेर एकदमै कोसिस गरेर हिँडेको छु होइन। सम्झी सम्झी अतीतका पलहरू, अतीतका पलहरू, कति झारौँ आँसुका भलहरू, नौनी जस्तो मेरो मन पत्थर भएन, यो मुटुमा दन्केको आगो झन् झन् बलिरह्यो मत्थर भएन। अतीतका पलहरू, अतीतका पलहरू, कति झारौँ आँसुका भलहरू, नौनी जस्तो मेरो मन पत्थर भएन, यो मुटुमा दन्केको आगो झन् झन् बलिरह्यो मत्थर भएन, यो मुटुमा दन्केको आगो झन् झन् बलिरह्यो मत्थर भएन, झन् झन् बलिरह्यो मत्थर भएन। धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ठिक छ।
यो गीत हाम्रो केही समयमा नै बजारमा आउनेछ। यो गीतलाई पनि सबैजनाले धेरै धेरै माया गरिदिनु होला, किनभने म श्रेयस गीत गाएर यो ठाउँमा आएको थिएँ र आज श्रेयसै गीत गाएर हजुरहरू सामु छुट्न चाहन्छु। र सम्पूर्ण हाम्रो आमा छोरीलाई हेरेर बस्नुहुने, चिन्नुहुने, हामीलाई आजको दिनसम्म यति धेरै माया दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा, हजुरहरूमा, सबैमा एकमुष्ट आमा छोरीको तर्फबाट म सम्मान व्यक्त गर्न चाहन्छु। र छोरीले भन्छ
पक्कै पनि रिया बहिनीसँग म थोरै जोडिन्छु। जुन तपाईँहरू जाने बेलामा चाहिँ होइन अलि रमाइलो गीत गाएर अलि हँसाएर जानुहुन्छ होला भन्ने भएको, मम्मीले यस्तो गीत गाइदिनु भयो।
त्यो आउने बेलामा पनि रोएरै आयौँ हामी होइन, जाने बेलामा पनि कस्तो हुन्छ भने यत्रो धेरै माया पाइसक्यौँ हामीले होइन, जानै मन लागेको थिएन एक त। अब जान पर्दा कस्तो नरमाइलो लागेको छ, खुसीको गीत त आउँदैन नि त, यस्तो बेलामा खुसीको गीत नै गाउन मन नलागेर मम्मीले त्यस्तो गाउनु भएको।
एकदमै पहिलाको दिनमा दुःख भने थियो भने दुःखले रोकेका थियौँ भने आज हामी हजुरहरूको मायालाई छोडेर, हजुरहरूको साथ छोडेर केही समयका लागि टाढा हुन पर्दाखेरि यति नजिक भइसकेका थियौँ र आज फेरि एकैछिनमा यति छिटो छुट्टिने दिन आयो।
पक्कै पनि हो, जुन तपाईँले भन्दै गर्दा हामीलाई पनि नरमाइलो लागेको छ दिदी होइन।
छुट्टीको दिन पनि र नरमाइलो लागेको छ, गाह्रो भएको।
जस्तो तपाईँको आज सम्भवतः यो अन्तर्वार्ता भनेको केही समयसम्मका लागि बन्द हुनेछ होइन।
हजुर हजुर
जुन अब हामी पनि पोखरा तुरुन्तै आउनु भयो, जुन हामीहरूले अन्तर्वार्ता लिने क्रममा अन्तिममा सिद्ध्याउने क्रममा हामीहरूले भन्ने गर्छौँ कि अर्को भिडियोमा जोडिने कोसिस गर्दै अहिले पनि बिदा हुन्छौँ तपाईँहरूबाट भनेर भन्ने गर्थ्यौँ।
हजुर हजुर हजुर।
आजलाई भने केही समय पछाडि जोडिनेछौँ भनेर भन्दै गर्दा हामीलाई पनि दुःख लागेको छ।
अब केही समय हजुर
सम्भवतः यो भन्न पनि हामीहरूले सक्दैनौँ होला जस्तो लाग्छ। अब
सम्पर्कमा कन्ट्याक्टमा रहिराख्ने।
सबैले अहिले जसरी माया गर्नुभएको छ, अर्कोचोटि काठमाडौँ आउँदा नि यसरी नै माया गरिदिनु होला, माया नमार्नु होला। सबै मामालाई मेरो सम्झना छ, यहाँ आउनुहुने नआउने छुट्नु भएको सबैलाई मेरो एकदमै धेरै माया छ। सबैले अझै माया गरिदिनु होला, यहाँसम्म ल्याइदिनु भयो, माया नमार्नु होला, सम्झिराख्नु होला। इन्टरभ्यू नआए नि।
हुन्छ, पक्कै पनि हामीहरू सधैँभरि सम्झिराख्नेछौँ। राम्रोसँग जानु होला, शुभ यात्रा होइन। र आउने दिनहरूमा पनि तपाईँका यी आवाजहरूले, यी तपाईँका ती गीत सङ्गीतका यात्राहरूले सफलताको शिखरमा चुम्दै जाओस्। हामीबाट हुने साथ सपोर्ट सहयोग हामी जोसुकै मिडियाकर्मी पनि पोखरा गएको बेलामा उहाँ विशेष गरी तपाईँहरूलाई कन्ट्याक्ट गरेर तपाईँको घरसम्म आएर तपाईँका ती सुख दुःखका कथा कहानीहरू हामीहरूले पक्कै पनि प्रस्तुत गर्ने नै छौँ। जाँदा जाँदा यहाँ दिदीहरू चाहिँ थोरै सम्मान गर्न आउनु भएको छ, उहाँहरूलाई थोरै एकचोटि टिका लगाइदिनु होला। एकदमै धेरै माया पाउनु भएको छ उहाँहरू पनि टाढादेखि उहाँहरूलाई एकचोटि हामीले पनि सम्मान गर्छौँ है भनेर अबिर लगाइदिन आउनु भएको छ। पक्कै पनि उहाँलाई पनि धेरै धेरै हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छौँ, किनभने यति धेरै माया पाउनु भएको छ। उहाँहरूको मायाले गर्दाखेरि आज उहाँलाई भेट्न आउनु भएको छ। धेरै धेरै सम्मान गर्न चाहन्छु। ल अब नानुलाई पनि लगाइदिँदै हुनुहुन्छ। ठिक छ, ल राम्रोसँग जानु होला।
ज्ञान सानी म त त्यही।
ल राम्रोसँग जानुहोस् अनि चाहिँ सफल होस्, आगामी दिनका ती यात्राहरू सफलताको शिखरमा चुम्दै जाओस्। दिदी यसरी बिदाई गर्दाखेरि कस्तो लाग्दो रहेछ?
अलिकति कस्तो नरमाइलो लागेको छ।
नरमाइलो लागेको छ है। पक्कै पनि तपाईँ पनि त्यतै पोखरातिर हुनुहुन्छ, पोखरातिर गएको बेलामा उहाँहरूलाई भेट्ने गर्नु होला, सम्झाउने बुझाउने गर्दै गर्नु होला।
हजुर।
तपाईँहरूसँग अहिले हामी छुट्टिन्छौँ है, किनभने गाडी पनि छुट्ला।
हस्।
हस्।